विपिन जोशीलाई तपाईँले सुन्नुभएकै हुनुहुन्छ होला।
मैले सुनेको छु।
अब उहाँलाई चाहिँ फर्काउनलाई के छ हजुरको?
उहाँलाई म मेरो बर्गतले भ्याउँदैन, भ्याउँदैन, त्यो नहुने कुरा गर्नु हुँदैन।
भ्याउँदैन।
किनभने विपिन जोशी आज त्यो ठाउँमा पुर्याउने काम चाहिँ नेपाल सरकारले गरेको हो नि त। विपिन जोशी मात्रै होइन, विपिन जोशी त आज त्यहाँ एकजना विपिन जोशी हुनुभयो।
हेर्नु पनि भएको थियो, आओ आओ भनेर जेलमा चाहिँ त्यो भएको थियो होइन, अब मान्छेहरू भेट्न कति गएको थिए, मासु भात दिन्थ्यो, खसीको मासुहरू। ओके, सो फाइनल्ली आज चाहिँ दुर्गा दाईको घरमा आइसकेको छु र तपाईँहरूले हेरिसक्नु भएको छ। र फर्स्ट टाइम हो म यसरी, हुन त विभिन्न कलाकारहरूसँग मैले लिने, कहिले अनमोल केसीको, कहिले प्रदीप खड्काको, कहिले कसको कहिले कसको, अनि हिजो मात्रै अब साउथ इन्डियनको भिलेनको पनि लिइसकेको थिएँ। र आज चाहिँ म दुर्गा प्रसाईको घरमा आइसकेको छु र यसरी दाईसँग थोरै कुराहरू गर्छु। म धेरै जान्दैन, म हुन त राजनीतिको कुरा त मैले बुझ्दैन र जान्दैन पनि, केही कुराहरू सिक्छु पनि बुझ्छु पनि, उहाँले मलाई बुझाउनुहुन्छ, मैले उहाँलाई बुझाउँछु भन्ने कुरा हो होइन। दाई नमस्कार, आरामै हुनुहुन्छ?
नमस्ते। आरामै
पहिलोपटक त होइन होला, हामी त एयरपोर्टमा पनि भेट भएको थियौँ होइन, ख्याल गर्नुभएको थियो मलाई।
भएको थियो, गरेको थिएँ।
त्यही त, अब दाईसँग त अब के कुरा गरौँ होइन, तपाईँ अब राजनीतिक हुनुभयो, म कलाकार क्षेत्र भएँ होइन, अलिक फरक पाटो भयो कि त्यहाँनिर होइन। दाई अबको योजना के छ हजुरको?
मेरो योजना त अब आन्दोलनै हो पहिला, त्यस पछाडि पार्टी हो होइन, र नेपालभित्र नेपाली खोज्ने अभियान हो, त्यो मैले भनिरहेको छु नि त होइन। त्यसले गर्दाखेरि मेरो अबको अभियान भनेको, अबको योजना भनेकै नेपालीहरूलाई विदेशबाट नेपालमै फर्क भन्ने अभियान हो। त्यसले गर्दाखेरि योजना नै त्यही हो। त्यसको लागि अब के के सङ्घर्षहरू गर्नुपर्छ, बाटोमा के के आउँछ लड्दै जानुपर्छ, त्यही हो।
म एउटा कुरा सोध्न मन लाग्यो है, तपाईँले चाहिँ विदेशमा भएको नै नेपालमा फर्काउनु भन्नुभयो होइन, विपिन जोशीलाई तपाईँले सुन्नुभएकै हुनुहुन्छ होला।
मैले सुनेको छु।
अब उहाँलाई चाहिँ फर्काउनलाई के छ हजुरको?
उहाँलाई म मेरो बर्गतले भ्याउँदैन, भ्याउँदैन, त्यो नहुने कुरा गर्नु हुँदैन।
भ्याउँदैन।
किनभने विपिन जोशी आज त्यो ठाउँमा पुर्याउने काम चाहिँ नेपाल सरकारले गरेको हो नि त। विपिन जोशी मात्रै होइन, विपिन जोशी त आज त्यहाँ एकजना विपिन जोशी हुनुभयो। खाडीका देशहरूमा 7000 विपिन जोशी जस्ता मान्छे थुनिया छन्, थाहा छ। आज विपिन जोशीको धेरै कुरा आयो होइन, फेरि त्यो नआउनु पनि होइन, आउनुपर्छ। तर विपिन जोशी कसले बनायो भन्दा यो राज्यले बनायो, यो सरकारले बनायो। तर विपिन जोशी जस्तै अरू 7000 युवाहरू खाडीका देश जेलहरूमा छन्।
जस्तै बाँच्नु भयो कि भएन भनेर कस्तो अनुमान छ?
मलाई त्यो थाहा छैन, मलाई त्यो थाहा छैन।
थाहा छैन भनेपछि
त्यो कामना गर्छु म
चाहे फर्किनुहुन्छ होला जस्तो लाग्छ मलाई।
उहाँको सकुशल रिहाई होस् है होइन। तर मेरो विचारमा जहाँसम्म लाग्छ त्यो ठाउँमा पुर्याउने नै त्यो हालत बनाएकै आज युवाहरू विदेशमा गएर चाहिँ मर्नुपर्ने, विदेशमा चाहिँ भनौँ न शरीर बन्धक हुनुपर्ने, होइन विदेशका होइन डान्स बारमा वेश्यालयमा नेपाली चेलीबेटी बेचिनुपर्ने, नारकीय जीवन बिताउनु पर्ने काम चाहिँ मेन कारण भनेकै यो सरकार हो। यसको जवाब भनेको सरकारले दिन्छ। कुरा बुझ्नुभयो तपाईँले मलाई सोधेको? ल हस्,
एकदम मैले त बुझिसकेँ। ल एउटा सानो कुराको सोधेँ मैले है तपाईँलाई, तपाईँले कतिको मुभीहरू हेर्नुहुन्छ हजुरले?
म मुभी हेर्छु कहिले कहिले,
अहिलेसम्म सहभागी मुभीहरूको नाम कुनै के छ याद छ?
कति कति छ नि, म आफै फिल्म खेलेको मान्छे पनि होइन।
हजुर
अब म उहिले फिल्म हेरेको मैले प्यार झुक्दा नै, मुद्दत होइन, मुकन्दर कि सिकन्दर, शुभ दिन, लभ स्टोरी होइन,
हजुर, भनेपछि तपाईँ फिल्मको लागि पनि हेर्नुहुन्छ, टाइम दिन सक्नुहुन्छ?
फिल्म करण अर्जुन कलकत्तामा हेरेको
ए करण अर्जुन पनि?
होइन होइन। त्यहाँ मैले अघि भने नि धेरै फिल्महरू हेरियो नि उहिले, धेरै फिल्म हेरियो, धेरै घुमियो। त्यो त
तपाईँको आम्मा कसम यहाँ दुख्छ सोमा जानुभएको थियो, मैले त हजुरको हेरेको थिएँ होइन, र कस्तो लाग्थ्यो तपाईँको त जुन अहिले पनि भाइरल भइरहेको छ कि। तपाईँ त अब जेलमा पनि बस्नुभयो होइन, जुन यो भिडियो भाइरल पनि भएको थियो, आओ आओ भनेर जेलमा चाहिँ त्यो भएको थियो होइन, अब मान्छेहरू भेट्न कति गएको थिए? गएर
जेलमा भेट्न आएको थिएँ मान्छे, दिनमा 40 जना 50 जना आउँथे। त्यो रमाइलो भएको थियो जेलमा। जेल जस्तो भएन क्या मलाई, जेल मन्दिर जस्तो भयो।
मन्दिर जस्तै भयो। खाना कस्तो दिन्थ्यो? मासु भात दिन्थ्यो, खसीको मासुहरू?
होइन, म मासु त्यति खान्न थिएँ, नर्मल खाना सबै पाइन्थ्यो।
नर्मल खाना त हजुर चाहिँ भेज खाना भनेपछि चिकन कहिले खानुहुन्न?
होइन, चिकनहरू खान्छु तर मलाई खाउँ कि खाउँ जस्तो लाग्दैन।
है। हस्, थोरै भन्दै अब हजुरसँग एकदम खुसी लागेको छ।
हस् ल,
यही नै यो कुराहरू हजुरले कस्तो लाग्छ लाइक कमेन्ट सेयर गरिदिनु होला भन्न चाहन्छु।
हस्
मलाई चाहिँ कस्तो लाग्ने भने उहाँ राजनीतिक हुनुहुन्छ, म कलाकार, अलिकति मिल्दै मिल्दैन होला होइन, कुराहरूमा चेन्जै हुन्छ होला होइन।
ल,
ठिक छ, मलाई खुसी लाग्यो।
हस्।
अब फेरि पनि हामी नेक्स्ट टाइम जोडिन्छौँ।
हस्,
ल हस्, एउटा फोटो खिचौँ न दाइ है, फोटो खिचौँ न।
फोटो खिचिहालौँ न।